नमस्कार। यो देशमा नि हैन हामी थरी थरीको नेता देख्यौँ क्या हैन, कोही मिठो बोल्ने हैन र फसाइदिने हैन, थरी थरीका नेता, कोही पहिले फर्स्ट हैन, थरी थरीको नेता जो अचम्म लाग्छ के भन्दाखेरि नि, तर बोलेको कुरा के, नबोलेको कुरा के, के तलबाट बोलेको के माथिबाट नबोलेका नेताहरू पनि छन्, यस्ता नेताहरू पनि छन् हाम्रो देशमा हैन। तर एकदम असल राम्रो हैन र आफ्नो मनले खोलेको जुन भित्रमै राख्नु भनेको एउटा नेता भनेको चाहिँ पाउन गाह्रो क्या, साह्रै गाह्रो। तर मलाई चाहिँ क्या कता कता आजभोलि एउटा नेता चाहिँ खुब मनपर्छ हेर्नुहोस् है। त्यो हेर्दाखेरि त मान्छेलाई लाग्छ कमेडीले बोले जस्तो लाग्छ होइन, सुन्दाखेरि मलाई पनि कहिले लाग्छ ओहो कस्तो तरिकाले बोले जस्तो लाग्छ। तर त्यो कमेडियनभित्र पनि, त्यो कमेडी बोलीको भित्र पनि त्यसको त्यो जुन मार्मिकता होइन, बोलाइको जुन मार्मिकता छ नि त्यो गम्भीर छ। र हिजो जे बोलेको छ त्यो कुरा फेरि तपाईँको त्यो उल्टो र पाल्टो भनेर कहिले भनेको छैन। हेर्नुहोस् है, आज जे बोलेको छ नि त्यो त्यही नै हुन्छ, भोलि बोलेको कुरा त्यही सत्य नै हुन्छ उसले बोलेको कुरा होइन। यो अरू नेताले बोले जस्तो हिजो एउटा बोल्ने होइन, मैले त्यो बोलेकै थिइनँ, त्यो कहाँ हुन्छ र, यो यस्तो हो भन्ने होइन, त्यो बोलेको कुराको ठेगान छैन नि हो, त्यो त्यसमा त्यो उहाँमा मैले पाइनँ होइन। एउटा निष्पक्ष, एउटा देशको लागि सच्चा सपुत होइन, सच्चा एउटा के हुन्छ नेता भन्नु, अहिले नेता भनौँ न होइन, सच्चा नेताको रूपमा उदय भएको भनेको हाम्रो तपाईँको को हुनुहुन्छ? तपाईँले गेस गरिसक्नुभयो होइन। भनेपछि महावीर पुन होइन, महावीर पुनलाई चाहिँ मैले एउटा भित्रबाट होइन, उहाँलाई चाहिँ के उहाँको जुन एउटा कर्म होइन, कर्मको र तपाईँको एउटा जुन उहाँको जुन चरित्रको कारणले गर्दाखेरि पनि एकदम क्या भित्रबाट मनपर्छ। किन भन्दा उहाँले जे जे गर्नुभएको छ, जुन योगदान गर्नुभएको छ, जुन त्याग गर्नुभएको छ, आफ्नो आफ्नो मान्छेले आफूले आफूलाई हेर्छ नि पहिला होइन, त्यो आफूले आफूलाई त्यो के भइरहेको छ उहाँलाई थाहा छैन, तर जनताको लागि होइन, यो देशको लागि भनेर दिन रात खटिरहनु भएको छ। तर पनि त्यस्ता व्यक्तिहरूलाई अझ पनि आरोप लागिरहेको छ होइन। भने भगवान्लाई त तपाईँको के अरे आरोप लाग्थ्यो भने होइन, हामी त जनताहरू होइन, अनि उहाँलाई नलाग्ने त कुरै भएन। तर उहाँको एउटा व्यक्तित्व चाहिँ के भन्दाखेरि एकदम क्या शान्त के तपाईँको त्यो व्यक्तित्व एक प्रकारको हेर्दाखेरि चाहिँ तपाईँको कुनै आध्यात्मिक व्यक्ति जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने उहाँमा हुनुपर्ने गुण आध्यात्मिक गुण जस्तो, किन तपाईँको न केही चाहेको छ होइन, न सुखको भोग छ उहाँलाई, केवल तपाईँको जनताको हितको लागि, जनताको स्वार्थ भनेको जनतालाई देशको विकासको लागि उहाँ दौडिनु भएको छ हेर्नुहोस् है। तर पनि हामी जनताहरूले अझ पनि चिन्न सकिरहेका छैनौँ हेर्नुहोस् है। हामीलाई त उही के अरे तपाईँको चिप्लो घस्ने होइन, अलिअलि खुवाउने त्यस्ता नेताहरू चाहिएको छ नि त होइन, त्यहाँ नखुवाउने चिप्लो घस्न जाने नेता चाहिएको छैन नि। अब कहिलेकाहीँ तपाईँको त्यही तपाईँको महावीर पुन कहिलेकाहीँ रिसाउँछन् होइन, अलिक के अरे एकोहोरो स्वभावको छन्, रिस आउनु स्वाभाविक हो कोही पनि काम गर्ने मान्छेलाई। किन भन्दाखेरि आफ्नो एकोहोरो एउटा काममा लागिरहेको मान्छेलाई केही नाना थरी कुरा आरोप लाग्यो भने त्यो मान्छेलाई भित्रबाट आएको रिस त्यो आउँछ नै होइन, त्यो नेचुरल कुरा हो। तर यो कुरालाई हामी जनताहरू थरी थरीका एउटा विश्लेषण गर्छौँ भने चाहिँ जबसम्म हामी आफूले आफूलाई चिन्दैनौँ नि होइन, अनि अर्कोलाई चिन्न सकेको हुँदैन। भने चाहिँ हामी जस्ता छौँ नि हो त्यस्तै त्यो अर्को रूप आचरण देख्छौँ क्या। हामी आफूमा बनेको छ, हामी आफू चाहिँ चेन्ज भएको छैन, अनि अर्कोलाई पनि त्यही आरोप प्रत्यारोप लगाइरहेको हुन्छ भने चाहिँ त्यो हुँदाखेरि मेरो भित्री हृदयबाट चाहिँ एउटा नेता भनौँ जस्तो लागेको चाहिँ उहाँ नै हो होइन। उहाँले नै यदि देशको विकासलाई अझै के तपाईँको टेवा दिन सक्ने हो भने नि, उहाँलाई साथ हामी सबै जनताले दिन सक्ने हो भने नि, सायद यो देशमा भोलिको दिनलाई कायापलट होला जस्तो लाग्छ होइन। किन भन्दाखेरि यस्तै व्यक्ति चाहिने हो हाम्रो देशको लागि होइन, यस्तै व्यक्ति एउटा निस्वार्थ व्यक्ति होइन, कसैको केही आफूलाई खानु भन्ने छैन, आफूलाई चाहिने भन्ने केही छैन, हो यस्तो त्यागी व्यक्ति नै देशको लागि सच्चा सपुत हुन सक्छन्। धन्यवाद।